काठमाडौँमा जारी चार राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै फाइनलमा स्थान सुरक्षित गरेको छ। प्रतियोगितामा नेपाल, म्यानमार, लेबनान र किर्गिस्तान सहभागी छन्। लिग चरणको अन्तिम खेलमा नेपालले म्यानमारसँग 2-2 गोलको बराबरी खेल्दै फाइनलमा प्रवेश गरेको हो। दशरथ रंगशालामा सम्पन्न उक्त खेलमा नेपालका लागि सविता राणा मगर र साबित्रा भण्डारी साम्बाले गोल गरेका थिए। पहिलो हाफमा नै 4 गोल भए पनि दोस्रो हाफमा दुवै टोलीले गोल गर्न सकेनन्। यसअघि नेपालले किर्गिस्तानलाई 1-0ले पराजित गरेको थियो। अब नेपाल र म्यानमारबीच फाइनल खेल बुधबार साँझ 6 बजे हुनेछ। नेपाल र म्यानमार बीचको फाइनल निकै प्रतिस्पर्धात्मक हुने देखिन्छ। नेपालको बलियो पक्ष घरेलु मैदानको फाइदा, समर्थकहरूको साथ र साबित्रा भण्डारी जस्तो अनुभवी स्ट्राइकरको उपस्थितिले नेपाली टिमलाई अझै थप हौसला मिल्नेछ। म्यानमारको बलियो पक्ष टेक्निकल र ट्याक्टिकल हिसाबले बलियो टोली, पछिल्लो केही वर्षदेखि महिला फुटबलमा सुधार गर्दै आएको टोली जुन नेपाल भिड्दैछ फाइनलको लागि। नेपालले आफ्नो डिफेन्स मजबुत बनाएर म्यानमारको आक्रामक रोक्न सके र काउन्टर अट्याकमा राम्रो प्रदर्शन गरे जित्ने सम्भावना छ। तर म्यानमारले पनि समूह चरणमा नेपाललाई बराबरीमा राखेको थियो, जसले उनीहरूलाई बलियो प्रतिस्पर्धा बनाउँछ। नेपालको जित्ने सम्भावना उच्च छ, तर खेलको परिणाम नेपालले कसरी खेल्छ भन्ने कुरामा निर्भर गर्नेछ।